परमेश्वरको वचन ल्याइरहेको छु। परमेश्वरले मिश्रबाट इजरायलीहरूलाई कसरी निकाल्नुभयो भन्ने बारेमा तपाईँलाई थाहा छ होला। परमेश्वरले है मिश्रबाट इजरायलहरूलाई कसरी निकाल्नुभयो, कतिवटा विपत्ति पठाउनु भयो, त्यो कुरा तपाईँहरूलाई म सर्ट सर्टमा भन्नेछु। किनभने परमेश्वरले चुनेको जाति इजरायलीहरूलाई परमेश्वरले चाहिँ मिश्र देशबाट निकाल्नु भएको छ। त किन त परमेश्वरले इजरायललाई माया गर्नुभयो, प्रेम किन गर्नुभयो भन्दाखेरि चाहिँ परमेश्वरले चुनेको जातिहरू हुन्। त्यसले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ इजरायलीहरूको यात्रा अनि इजरायलीहरू कसरी मिश्र देशबाट आए भन्ने कुराहरू हामी आज हेर्नेछौँ। उहाँको वचन प्रस्थान 6:28 र 29। जुन दिन परमप्रभुले मिश्रमा मोशासित कुरा गर्नुभयो त्यसै दिन यसो भन्नुभयो, म परमप्रभु हुँ, मैले तँलाई जे जे कुरा भन्न लागेको छु ती सबै मिश्रका राजा फारोलाई भन्। आमेन। परमेश्वरले मोशालाई चाहिँ मिश्र देशमा भन्नुभयो, मैले जे जे भन्छु तैँले त्यो काम गर भनेर चाहिँ परमेश्वरले चाहिँ मोशालाई भन्नुभयो। अनि मोशाको साथमा चाहिँ हारुन, उनको दाजु हारुन, मोशाको दाजु हारुन हुनुहुन्थ्यो। अनि विशेष गरेर मिश्र देशमा चाहिँ इजरायलहरू बसेको 430 वर्ष भइसकेको थियो। अनि त्यहाँबाट चाहिँ परमेश्वरले आफ्नो जाति इजरायलले निकाल्नुको लागि योजना बनाउनु भयो। किन योजना बनाउनु भयो भन्दाखेरि इजरायलीहरूलाई मिश्र देशका मानिसहरूले दासत्वमा पारेको कारणले गर्दाखेरि उनीहरूले प्रार्थना गर्यो र उनीहरूको प्रार्थना चाहिँ परमेश्वरले सुन्नुभयो। त्यस कारणले गर्दाखेरि चाहिँ मोशालाई परमेश्वरले खटाउनु भयो त्यहाँबाट त्यो जाति निकाल्नुको निम्ति। अनि जब परमेश्वरले त्यहाँ खटाउनु भयो, अनि पहिला चाहिँ मेरो चिन्ह देखाउनु फारो राजालाई, मिश्रको राजाको अरे फारो होइन, फारो राजालाई चाहिँ चिन्ह देखाउनु भनेर परमेश्वरले मोशालाई भन्नुभयो। अनि पहिलो चिन्ह चाहिँ के गर्यो भन्दाखेरि मोसा र फारोसँग लट्ठी थियो, त्यो लट्ठी चाहिँ फ्याल्दाखेरि सर्प हुने थियो र परमेश्वरले भन्नुभयो त्यो लट्ठी फ्याँकेर फ्याँक अनि त्यो सर्प हुनेछ भनेर भन्नुभएको थियो। साँच्चै नै त्यो फ्याँकेको कारणले गर्दाखेरि चाहिँ त्यहाँ सर्प पनि भयो। यो एउटा चिन्हहरू परमेश्वरले यसरी देखाउनको निम्ति फारोलाई चाहिँ यो काम गर्न मोशालाई लगायो होइन। सुन्दाखेरि कथा जस्तो छ, तर एकदमै यो इफेक्ट कुरा छ है। सुन्दाखेरि कथा जस्तो छ, यो बाइबलको कुराहरू हो होइन, तर यो वास्तविक कुरा, इजरायलहरूको यात्राको वास्तविक कुरा हो। र फारोलाई चाहिँ देखाउनको निम्ति त्यो लट्ठी फ्याँकियो, लट्ठी फ्याँकेपछि त्यो सर्प बन्यो। अब यो गर्नुको कारण के छ त भन्दाखेरि परमेश्वरले सर्वप्रथम चाहिँ फारो राजालाई चाहिँ म चाहिँ इजरायलको परमेश्वर हुँ भनेर प्रमाणित देखाउनको लागि, यो चिन्ह देखाउनको लागि चाहिँ यो काम गर्नुभएको थियो। अनि यो काम गरेपछि मोसा फारोले चाहिँ उनको यो कुरालाई उसले विश्वास गरेन, उसले मानेन। नमान्दाखेरि परमेश्वरले लगातार 9वटा विपत्ति पठाउनु भएको छ। अनि लास्टमा एउटा विपत्ति छ, अन्तिम विपत्ति, म त्यो तपाईँलाई सरासरी भन्नेछु, म लामो भन्दिनँ, सरासरी भन्नेछु। त विपत्तिहरू कस्तो किसिमको परमेश्वरले पठाउनु भयो त भन्दाखेरि चाहिँ परमेश्वरले पहिलो विपत्ति चाहिँ रगतमा परिणत गर्नुभयो। मिश्र देशको खोलाहरू, पानीहरू, कुवाहरू सबै केमा अरे रगतमा परिवर्तन भयो। रगतमा परिवर्तन कसरी भयो भन्दाखेरि चाहिँ फारोसँग लट्ठी थियो, अनि त्यो लट्ठीलाई चाहिँ पानीले हिर्काउनु निल नदीलाई भनेर परमेश्वरले चाहिँ मोशाले भन्नुभयो। अनि मोशाले चाहिँ हारुनले हिर्काउन लगायो, आफ्नो दाजु हारुनलाई। अनि त्यो मिश्र नदी चाहिँ रगतमा परिवर्तन भयो र त्यहाँ हिर्काउँदाखेरि त्यहाँका सबै माछाहरू मरे, अनि त्यो पानीहरू गनाए, त्यो मानिसहरूले पानीहरू खान सकेन, मिश्रका मानिसहरूले है। त्यसले गर्दाखेरि उनीहरूले खन्न लागेर पनि पानीहरू राम्रो भएन। यो भयो एउटा विपत्ति। र पानी नै गनाउने खालको चाहिँ माछाहरू मरेको थियो। र परमेश्वरको लट्ठीमा त्यो एउटा के थियो, शक्ति थियो। ओके, दोस्रो विपत्ति भ्याकुताको विपत्ति पठाउनु भयो। मिश्र देश नै पुरै ढाक्यो त्यो भ्याकुताले, भ्याकुतै भ्याकुता आएर चाहिँ त्यो मिश्र देश पुरा ढाक्यो। अनि फारोको घरहरूमा पनि अनि उसको सुत्ने ठाउँहरूमा पनि सबै के अरे भ्याकुतै भ्याकुताएर यो ढाकिएर यसरी त्यहाँ फेरि बर्बाद गर्यो। तर मोसाको फेरि फारूको हृदय चाहिँ घरि परमेश्वरले कठोर बनाउनु हुँदैछ, घरि नम्रता बनाउनु हुँदैछ। यो किनकि परमेश्वर त्यो बनाउन चाहनु हुँदैछ। र तेस्रो विपत्ति चाहिँ भुसुनाको विपत्ति परमेश्वरले पठाउनु भयो र हारूनले त्यो उसको लट्ठी चाहिँ जमिनमा हिर्काउँदाखेरि चाहिँ भुस्नै भुस्ना बनियो। अनि त्यो भुस्नाले मानिसलाई पुरै ढाक्यो अनि मिश्र देशमा पनि पुरै बस्यो है। यो भुस्नाको एउटा विपत्ति आयो। अब चौथो विपत्तिमा चाहिँ झिँगाको महामारी पठाउनु भयो। अब फारू राजाको महल नै भरियो र मिश्र बर्बाद बनायो। त्यो झिँगाले चाहिँ एकदमै झिँगा धेरै आयो। अनि झिँगा धेरै आइसकेपछि मोसाले हारूनले भन्छ तिम्रो मान्छेलाई, फेरि फारूले भन्छ तिम्रो मान्छेलाई लिएर जाऊ परमेश्वरको सेवा गर्नु भनेर भन्दाखेरि पछि फेरि उसको हृदय परमेश्वर कठोर बनाइदिनुहुन्छ अनि उसको हृदय फेरि पनि कठोर हुन्छ। फारूको हृदयलाई चाहिँ परमेश्वरले घरि कठोर बनाउनु हुँदैछ, घरि नम्र बनाउनु हुँदैछ। किन भन्दाखेरि चाहिँ परमेश्वरले पहिल्यै भन्नुभएको थियो कि तेरो हृदय, उसको हृदयमा कठोर छु, घरि नम्र बनाइदिनेछु। किनकि हृदय मानिसको परमेश्वरले यसरी घरि नम्र घरि चाहिँ कठोर बनाइदिनु हुन्थ्यो। र पाँचौँ विपत्तिमा चाहिँ गाई बस्तुमा विपत्ति पठाउनु भयो र मिश्रमा भएका सबै गाईबस्तुहरू, सम्पूर्ण गाईबस्तु मर्यो, होइन, मर्यो। यसरी परमेश्वरले आफ्नो शक्तिको कामहरू चाहिँ त्यहाँ देखाउनु हुँदैछ मिश्रीहरूलाई कि म चाहिँ परमप्रभु परमेश्वर हुँ र म बाहेक कुनै ईश्वर छैन भन्ने आफूले प्रमाणित गर्नुको लागि परमेश्वरले विपत्तिहरू पठाउँदै फारूको हृदयलाई चाहिँ कठोर बनाउँदै उहाँले यो काम गर्नुहुँदैछ। अब छैटौँ विपत्तिमा चाहिँ खटेराको विपत्ति है। जब त्यो खरानी त्यहाँ थियो, खरानीलाई चाहिँ उठाएर फ्याँकियो अनि फ्याँक्दाखेरि शरीरैभरि त्यो खटेरै खटेरा बनेर पशुहरूमा पनि मानिसहरूमा पनि पूर्ण रूपमा खटेरा आएर त्यहाँ मानिसहरूलाई एकदमै चाहिँ तडपाएको थियो, परमेश्वरद्वारा तिनीहरूलाई तडपाएको थियो। र सातौँ विपत्तिमा चाहिँ असिनाको विपत्ति पठाउनु भयो परमेश्वरले। र जब मोसाले आफ्नो लौरोलाई चाहिँ आकाशतिर पसारेको थियो त्यति बेला चाहिँ यति ठुलो असिना झऱ्यो कि त्यो रुखको एउटै पनि पात रहेन भनेर बाइबलमा लेखिएको छ है। रुखको एउटै पनि पात रहेन र परमेश्वरले यसरी असिनाहरू पार्नुभयो। तर इजरायलहरू बसेकोमा चाहिँ के पनि भएको छैन, किनकि परमेश्वरले मिश्र देशमै भएका इजरायलीहरूको बिचमा र मिश्रहरूको बिचमा चाहिँ परमेश्वरले भिन्नता देखाउनु हुँदैछ। त्यहाँनिर भिन्नता त्यहाँनिर छ। अहिले तपाईँहरूलाई म भन्दै जानेछु। र लास्टमा चाहिँ के को पठाउनु भयो आठौँमा भन्दाखेरि सलहको विपत्ति है। अब असिनाबाट परेको त्यो जुन रुखपात थियो सबै त्यो असिनाले झारिसकेको थियो, त्यसलाई खानुको लागि परमेश्वरले अझै सलह खटाइदिनु भयो अनि पूर्ण रूपमा पूर्वीय बतास चलाइदिनु भयो। अनि सलह आएर चाहिँ सबै खाए, अलिअलि बाँचेको पनि सबै खाइदियो सलहले मिश्र देशमा। अनि नौ विपत्तिमा चाहिँ अन्धकारको विपत्ति पठाउनु भयो। 3 दिनसम्म अन्धकार भइ नै रह्यो मिश्र देशमा, तर इजरायलहरू बसेको देशमा चाहिँ अन्धकार भएन। र अब अन्तिम विपत्तिको कुरा म एकछिनमा गर्छु। अब यो कुरा अलिकति म तपाईँहरूलाई भन्न चाहन्छु। परमेश्वरले यो जम्मा 9वटा विपत्ति अहिलेसम्म तपाईँहरूलाई मैले भने, यो 9वटा विपत्तिमा परमेश्वरले किन हारूनको हृदय, सरी, फारूको हृदय कठोर बनाउँदै घरि इजरायलीहरूलाई मेरो देशबाट लिएर जानुहोस् भन्दै किन परमेश्वरले यस्तो भन्नुभयो त भन्दाखेरि, परमेश्वरले चाहिँ म चाहिँ साँच्ची नै परमेश्वर हुँ र म चाहिँ इजरायलीहरूको राजा हुँ भनेर परमेश्वरले चाहिँ फारूलाई चाहिँ आफ्नो शक्ति देखाउन चाहनुहुन्थ्यो क्या। त्यसले गर्दाखेरि चाहिँ परमेश्वरले जुन मिश्र देशमा बस्ने इजरायलीहरूको बिचमा 3 दिनसम्म अन्धकार भयो, तर इजरायलीहरूकोमा किन अन्धकार भएन? नम्बर 1। नम्बर 2 है, जब ती भुस्नाहरू आए, पानीहरू अमिलो भए, सबै त्यो रातै भए, रगतै भए, तर इजरायलहरूकोमा किन भएन? परमेश्वरले यसरी फरक देखाउनुहुन्छ। आज तपाईँहरू र हामीहरू सबैजना कोभिड-19 भाइरसको कारणले गर्दाखेरि सबै मान्छे त्रासित छन्, होइन? तर परमेश्वरले मिश्र देशमा भएका मानिसहरूलाई कसरी छुटकारा गराउनु भयो त? परमेश्वरले त्यहीँको त्यहीँ भिन्नता ल्याउनु भएको छ। जबकि 3 दिनसम्म अन्धकार मिश्र देशमा हुनु, तर गोसेन देशमा बस्ने इजरायलीहरूकोमा अन्धकार नहुनु, अनि त्यहीँ चाहिँ परमेश्वरले असिना झार्नु, अनि इजरायलीहरू बसेकोमा असिना नझार्नु।
किन भिन्नता गर्नुभयो त भन्दाखेरि हामीलाई परमेश्वरले चुन्नु भएको कारणले गर्दाखेरि यो परमेश्वरले यसरी भिन्नता देखाउनुहुन्छ। र आज हामीहरू कति मानिसहरू हताश निराशमा हुन्छौँ, तर आत्तिनु पर्ने कुनै आवश्यकता छैन। परमेश्वरले यस्तो 10वटा विपत्ति, 9वटा विपत्तिबाट पनि इजरायलीहरूलाई मिश्र देशबाट अलगाउनु भएको छ, अलग राख्नु भएको छ। त्यो भुस्ना आए, भ्याकुता आए, अनि त्यो खटेराहरू निस्क्यो, तर इजरायलीहरूमा कहिले पनि निस्केन। त्यो जति पनि भयो मिश्र देश, मिश्रमा बस्ने व्यक्तिहरूको लागि भयो, तर इजरायलीहरूलाई भएन, किनकि परमेश्वरले तिनीहरूलाई सुरक्षा गर्नुभएको थियो। अनि यसरी परमेश्वरले चाहिँ आफ्नो शक्तिको काम गरेर चाहिँ इजरायलीहरू त्यहाँबाट निकाल्न चाहनु हुँदै थियो। र फारूले त उसले 3 पल्टकै बादमा उसले भन्दै थियो, 3 पल्टको विपत्ति देखाउँदा भन्दै थियो, तपाईँ लिएर जानुहोस् आफ्नो मान्छे सेवा गर्नु भन्दै थियो। तर परमेश्वरको योजना के थियो भन्दाखेरि उनको हृदय कठोर बनाएर चाहिँ एकदमै आफ्नो के अरे एउटा गौरवता परमेश्वरले देखाएर चाहिँ त्यहाँबाट निकाल्न चाहनुहुन्थ्यो इजरायलीहरूलाई मिश्र देशबाट। र मिश्र देशमा इजरायलीहरू 430 वर्ष बसिरहेको थियो। तपाईँलाई यो कुरा थाहा छ सबैलाई। र अब अन्तिम विपत्तिमा चाहिँ कसरी चाहिँ निस्क्यो त भन्दाखेरि चाहिँ अन्तिम विपत्तिमा चाहिँ यहाँ एउटा निस्तार चाडको उत्सव मनाइयो है। अन्तिम विपत्तिमा चाहिँ जब निस्तार चाडको उत्सव मनाइयो, यति बेला परमेश्वरले मोशालाई भन्नुभयो कि हरेक मानिसको घरमा एक एकवटा पाठो काट्नु है, पाठा मार्नु, मारेर जुन घरमा त्यो खाइन्छ त्यो घरको चौकसमा छाप लगाउनु उनको। अनि राति चाहिँ म आउनेछु होइन, राति चाहिँ म आउँदाखेरि जुन घरमा त्यो के अरे विनाशको आउँथ्यो, विनाशकारी आउँथ्यो राति, अनि आउँदाखेरि जुन घरमा चाहिँ त्यो खाएको हुन्थ्यो त्यो घरमा छाप रगतको हुन्थ्यो, तर जुन घरमा थिएन त्यो घरको मान्छे चाहिँ सबै मर्यो। अनि त्यसरी मरिसकेपछि मिश्रका फारूको जेठा छोरादेखि लिएर, फारू राजाको जेठा छोरादेखि लिएर गाई बस्तु सबैको मान्छे नष्ट भयो, जसको घरमा त्यो खाएको थिएन। यो चाहिँ एउटा चिन्हको रूपमा परमेश्वरले भएको थियो। निस्तार चाडको उत्सव मनाएर चाहिँ त्यहाँदेखि घरको ढोकामा छाप लगाउनु पर्ने रगतको, अनि त्यहाँदेखि परमेश्वरले पठाउनु हुँदाखेरि त्यो विपत्ति आउँदा, परमेश्वरको विपत्ति आउँदा चाहिँ जुन घरमा त्यो खाइएको थियो त्यो घरमा परमेश्वरले विपत्ति ल्याउनु भएन, जुन घरमा खाएको थिएन त्यो घरको मान्छेहरू सबै मरे। र यसरी भइसकेपछि मिश्रका राजाले चाहिँ त्यहाँदेखि चाहिँ पूर्ण रूपमा इजरायलीहरूलाई चाहिँ मिश्र देशबाट बाटो लाग्नु दिए। अब तिम्रो मान्छे लिएर जाऊ भनेर मोशालाई भनेर मोशा र हारूनले चाहिँ फारू राजाको देश मिश्रबाट चाहिँ यसरी निकालेर ल्याएको छ। र यसरी ल्याउँदाखेरि मिश्र देशबाट यिनीहरू जब हिँड्यो, रामसेस भन्ने ठाउँबाट सुरु गरेको छ यात्रा है। रामसेस भन्ने ठाउँबाट यात्रा सुरु गर्यो र यात्रा सुरु गरिसकेपछि यिनीहरू कहाँको लागि यात्रा सुरु गर्यो त भन्दाखेरि मिश्र देशबाट निस्क्यो त यात्रा गर्नु कहाँ भन्दाखेरि चाहिँ कनान देशमा। परमेश्वरले कनान देश चाहिँ अब्राहमले प्रतिज्ञा गर्नुभएको थियो, म त्यो देश चाहिँ तेरो सन्तानलाई दिनेछु भनेर। त्यो देश अति नै राम्रो देश थियो। दुध र मह बग्ने देश भनेको मतलब चाहिँ एकदमै सबै कुराले परिपूर्णता भएको, जङ्गल झाडी माटो पानी हावा सबै कुरा मिलेको त्यो ठाउँ थियो। र त्यो कनानको लागि चाहिँ यात्रा सुरु भयो। र जब यो यात्रा सुरु भयो, रामसेसबाट सुरु हुँदाखेरि चाहिँ यिनीहरू लाल समुद्र हुँदै पनि आयो। र लाल समुद्रमा परमेश्वरले एउटा अचम्मको काम गर्नुभएको छ है। त्यो लाल समुद्रमा उनीहरू जब आइसक्यो, नील नदीको लाल समुद्रमा आइसक्यो, आएपछि अब पछाडि फारूको मान्छेहरूले खेद्दै आउँदाखेरि चाहिँ अब कसरी जाने, हामी कसरी तर्ने भन्दाखेरि मोशाले प्रार्थना गर्न थाल्यो। परमेश्वरले भन्नुभयो, तैँले मलाई प्रार्थना नगर, तेरो लौरो तसँग छ, जुन साँप बनेको लौरो थियो त्यो लौरोले तेर्सो बना, त्यहाँदेखि चाहिँ पानी दुई भाग हुनेछ अनि तिम्रो त्यहाँबाट जानेछौ भनेर प्रभुले भन्नुभयो। र साँच्चै नै मोशाले चाहिँ त्यो आफ्नो लट्ठीले तेर्साउँदाखेरि चाहिँ त्यो नदीलाई चाहिँ हेर्काउँदाखेरि तेर्साउँदाखेरि चाहिँ दुई भाग भयो। अनि त्यो पानी चाहिँ दुई भाग भएर चाहिँ बाटो बिचमा ओभानो बनियो। सुन्दा कथा जस्तो लाग्छ, तर यो कुरा निहालेर हेर्नुपर्छ, कथा जस्तो लाग्छ, तर वास्तवमा यो कुरा यथार्थ पनि छ र यो कुरा साँचो र सत्य पनि छ। तर सुन्दा चाहिँ कथा जस्तो भन्नुपर्छ भन्दाखेरि होइन, तर परमेश्वरको यहाँ एउटा शक्तिको काम हेर्नुहोस् त, परमेश्वरले हुँदै गरेको खोलालाई कसरी दुई भाग बनाउनु भयो होला, पहिला कुरो होइन। त आफ्नो जाति इजरायलीलाई त्यो ओभानो जमिनबाट उहाँले निकाल्नु भयो।
भनेपछि आज जाति इजरायललाई परमेश्वरले कति प्रेम गर्नुहुन्छ, उहाँलाई प्रेम गर्ने यो एउटा शक्तिको काम छ। अनि यो इजरायलहरू त्यहाँबाट जब निस्कियो, दिनरात परमेश्वरले तिनीहरूको निम्ति उज्यालो बनाउनु भयो। रातको समयमा के अरे आगोको खाँबो बन्नुभयो, दिनको समयमा बादलको खाँबो बन्नुभयो। अनि दिनरात हिँडेर यिनीहरू चाहिँ हिँड्न थाले। अनि यसरी हिँड्दाखेरि उनीहरूलाई भोक लाग्यो। अनि परमेश्वरले उनीहरूले गनगनाउन थाले, अब हामीले भोक लाग्यो, अब खानेकुरा छैन भन्न थाले। परमेश्वरले फेरि पनि आकाशबाट मन्न पारिदिनु भयो, बटेरा चराहरू पारिदिनु भयो। अनि तिनीहरूले त्यहाँ खाँदै खाँदै निस्किए। र पनि फेरि पनि यिनीहरूले परमेश्वरले जति कुरा दिनुभयो असन्तोष भयो, फेरि पनि गनगन गरिरह्यो। तर परमेश्वरले तिनीहरूको बिचमा धेरै रिस परमेश्वर उठेको छ र परमेश्वरले यिनीहरूलाई दण्ड पनि दिनुभएको छ। अनि कुनै ठाउँमा यिनीहरू आइसकेपछि एक ठाउँमा यिनीहरूलाई पानी पिउने जग्गा थिएन। अनि पानी पिउनको लागि उनीहरूले मोसासँग गनगनाउन थाल्यो, हामीलाई तपाईँले मिश्र देशबाट किन ल्याउनु भएको? हामी बरु उतै मरेको भए पनि हुन्थ्यो, हाम्रो मान्छेहरू मर्दाखेरि हामीले उजाड स्थानमा ल्याएर किन बिजोग बनाएको भन्दाखेरि चाहिँ परमेश्वरले फेरि मोसासँग प्रार्थना गर्नुभयो। अनि परमेश्वरले भन्नुभयो, तिमीले चट्टानमाथि हेर्का, तिमीले लट्ठीले हेर्का, त्यहाँ चाहिँ पानी निस्किनेछ अनि यिनीहरूले पानी खानेछ भनेर यसरी चाहिँ परमेश्वरले भन्नुभयो। अनि मोसाले चाहिँ त्यो सारा समुदायको बिचमै लट्ठीले हिर्काएर चाहिँ पानी निकालेर खुवाउनु भयो, पियाउनु भयो। अनि सबैले खाए, गाईबस्तु उनीहरूले खाए, सबै तृप्त भए। सुन्नुहुँदैछ नि होइन? सुन्दैछ नि? तृप्त भए। अनि यसरी तृप्त भइसकेपछि अब यिनीहरूलाई मुख्य चाहिँ नायकीहरू को हो त भन्दाखेरि इजरायलहरूलाई निकाल्न मिश्र देशबाट मोसा र हारून हो, मुख्य नायकीहरू दुईजना होइन। अब यो मान्छेहरू नै भनेको थियो कनान देशमा लिएर जानको लागि। तर परमेश्वरले जब ढुङ्गाबाट पानी हेर्काएर निकाल्नु चट्टानबाट भन्दाखेरि सबै समुदायको बिचमा तैँले यो काम गर्नु है भनेर परमेश्वरले भन्नुभएको थियो। तर मोसाले चाहिँ के भन्यो भन्दाखेरि, ए के अरे ए बागी सन्तान हो, तिमीहरूलाई ए दुष्टका सन्तान हो, तिमीहरूलाई चाहिँ मैले पानी चट्टानबाट निकालेर दिउँ त भन्ने खालको कुरा गर्यो मोसाले होइन। त्यो भन्दाखेरि चाहिँ परमेश्वरको योजना चाहिँ के थियो भन्दाखेरि चाहिँ तैँले गएर सिर्फ तैँले समुदायलाई भेला गरेर सबैको सामुन्ने ढुङ्गाले हिर्काउनु अनि पानी निकालेर चाहिँ पानी तिमीले पिउनेछ मात्रै भन्नुभएको थियो। तर मोसाले त्यहाँ अलिकति आफ्नो कुरा थप्यो। अनि आफ्नो कुरा के थप्यो भन्दाखेरि चाहिँ इजरायलीको सामुन्ने परमेश्वरले पवित्र तुल्याएन मोसाले। नतुल्याउँदाखेरि चाहिँ परमेश्वर रिसाउनु भयो र भन्नुभयो यो ठाउँलाई मरिबाको पानी भनेर भन्नुभयो। त्यस कारणले गर्दाखेरि चाहिँ प्रभुले भन्नुभयो जुन देश मैले तिमीहरूलाई दिएको थिएँ त्यो देशमा हारून र मोसा पस्नु पाउने छैन, जुन नायकहरू थियो पस्नु पाउने छैन भनेर भन्नुभयो। अनि मोसाको मृत्यु चाहिँ मोआब देशमा भयो, जाँदा जाँदै भयो होइन, यात्रामै भयो। अनि हारूनको मृत्यु चाहिँ होर पर्वतमा भयो, ऊ पनि जाँदा जाँदै मर्यो। तर उनीहरूलाई त्यस्तो रोग बिमार के लागेन, आनन्द साथसँग उनीहरूको मृत्यु भयो। र परमेश्वरले भन्नुभयो तिनीहरूलाई तिमीहरूको पुर्खासँग गएर मिल्नु भनेर प्रभुले भन्नुभयो र यसरी उनीहरूको मृत्यु भयो। अब जब इजरायली मानिसहरू मिश्र देशबाट आउँदै थिए होइन, आउँदाखेरि बाटोमा यिनीहरूले धेरै परमेश्वरमा गणना गरे, असन्तोष गरे, परमेश्वरलाई विश्वास गरेन। त्यस कारणले गर्दाखेरि परमेश्वर धेरै रिसाउनु भएको थियो। अनि 20 वर्षदेखिको माथिको मान्छे मात्रै कनान देशमा जान पाएको छ है। 20 वर्षदेखिको माथिको मान्छे चाहिँ कनान देशमा जान पायो, दुध र मह बग्ने देशमा। अनि जुन पुस्ता थियो परमेश्वरसँग गनगन गर्ने, त्यो पुस्ता नष्ट नभइन्जेलसम्म, त्यो पुस्ता नमरिन्जेलसम्म परमेश्वरले 40 वर्षसम्म चाहिँ उहाँहरूले चाहिँ त्यहाँ के अरे उजाड स्थानतिरै परमेश्वरले उनीहरूलाई चाहिँ डुलाइ हिँड्नुभयो। र 20 वर्षदेखिको माथिको मान्छेहरू कनान देशमा जान पाएन, अनि 20 वर्षदेखिको मुनि मात्रै जान पाए। र त्यो 20 वर्षदेखिको मुनिको जान त्यो कनान देशमा पुर्याउनु लागि चाहिँ योसेफ र कालेबलाई मात्रै परमेश्वरले चुन्नुभयो, दुईजनालाई, योसेफ अनि कालेबलाई मात्रै चुन्नुभयो। र योसेफ र कालेबले चाहिँ दुध र मह बग्ने देश कनानमा चाहिँ लास्टमा परमेश्वरले यसरी हटाएर गएको छ। त्यसले गर्दाखेरि चाहिँ अब जब यात्राको सुरु हुँदै थियो उनीहरू गनगन गरेको कारणले गर्दाखेरि चाहिँ यो पुस्ता चाहिँ पस्न पाएन। जुन पुस्ता उहाँबाट इजरायलबाट आएको थियो त्यो पुस्ता चाहिँ बाटोमा नमरुन्जेलसम्म परमेश्वरले उजाड स्थानमा 40 वर्ष घुमाउनु भयो। त्यो पुस्ता चाहिँ कनान देशमा जान पाएको छैन। अरू जन्मेको मानिसहरू मात्रै जान पाए, 20 वर्षदेखिको मुनिको मानिसहरू मात्रै जान पायो। र यसले गर्दाखेरि हामीले के बुझ्छौँ भन्दा परमेश्वरले इजरायलीहरूलाई चाहिँ मिश्रबाट निकाल्दाखेरि बाटोमा अनेकौँ कष्टबाट निकाल्नु पनि भयो। उनीहरू गनगन गर्यो, तर अन्तिममा फाइदा के पनि भएन, उनीहरूलाई बाटैमा मर्नु पर्यो किनकि गनगन गर्यो। त्यसले गर्दा आज हामी पनि परमेश्वरसँग गनगन गर्नु हुँदैन, परमेश्वरलाई हामीले सराप्नु हुँदैन, किनभने परमेश्वर चाहिँ अति नै महान परमेश्वर हुनुहुन्छ, जसले सबै कुरा सृष्टि गर्नु भएको परमेश्वर उहाँ हुनुहुन्छ। र आज हामीले हलुका हेरेका छौँ परमेश्वरको वचन कि दसवटा विपत्ति चाहिँ त्यहाँ परमेश्वरले ल्याउनु भएपछि मिश्र देशबाट इजरायलीहरूलाई निकाल्नु दियो फारो राजाले। त्यहाँदेखि बाटोको बिचको यात्रा हामीले हेरेको छौँ। त्यहाँबाट कनान देशको यात्राको लागि आउँदाखेरि बाटोमा मन्ना खाएको, ढुङ्गाबाट पानी निकालेको, मोसाले इजरायलीहरूलाई कराएको, त्यस कारणले मोसा कनान देशमा जान नसकेको, मोआबमै मरेको, मोआब देशमै मरेको, अनि हारून पनि फिरोन हारून पनि उसमा मरेको, होर पर्वतमै मरेको र यसरी मरेको छ। र यात्रामै हारून र मोआबको पनि, हारून र मोसाको पनि मृत्यु भएको छ। त्यो पनि 20 वर्षदेखिको मुनिको, 20 वर्षदेखिको माथिको मान्छेहरू नमरिसकिन्जेलसम्म चाहिँ त्यो पुस्ता जानु पाएन। परमेश्वरले उजाड स्थानमै घुमाइहिँड्नु भयो। र परमेश्वरको यस्तो योजनाहरू इजरायलीहरूमाथि थियो। र आज हामीहरूमा, हाम्रो जीवनमा पनि परमेश्वरको योजना ठुलो छ। हामीहरूको यो जीवनमा परमेश्वरको योजना ठुलो छ। अहिलेको आपद विपदमा हामी आत्तिनु पर्दैन। परमेश्वरको वचनलाई हेर्नुहोस्, आफूलाई आफ्नो आत्मालाई जागृति ल्याउनुहोस्, किनभने परमेश्वरको वचन बिचको पाठ पढेर हुँदैन। परमेश्वरको वचन सुरुदेखि पढेर अन्तिमसम्म पढ्नुपर्छ। कुनै पनि वचन पढ्यो भने हामीले क्लियर थाहा हुन्छ के रहेछ भन्ने कुरा। अब म तपाईँहरूलाई के भन्न चाहन्छु भने अब इजरायलीहरूको विवरण, यात्राको विवरण तपाईँहरूले चाहिँ गन्तीको 33 अध्यायमा सम्पूर्ण पाउनुहुन्छ तपाईँहरूले। र व्यवस्था र गन्तीको 33 अध्याय पछि पढ्नुभयो भने इजरायलहरूको टक्क थाहा हुन्छ तपाईँहरूलाई कि के रहेछ त भन्ने कुराहरू त्यहाँ थाहा हुन्छ। त्यसले गर्दाखेरि चाहिँ गन्तीको 33 अध्यायमा पढ्नुहोस्, त्यहाँ चाहिँ इजरायलीहरूको पूर्ण विवरण पाउनुहुन्छ, कसरी सुरु गरे यात्रा, अनि कहाँ बसे, के गरे। अनि त्यो पढेपछि प्रस्थान पढ्नुहोस् अनि थाहा हुन्छ। प्रस्थान र गन्तीको पुस्तक पढेपछि तपाईँहरूलाई स्पष्ट खुल्ला हुन्छ कि परमेश्वरले इजरायलीहरूलाई कसरी निकाल्नु भयो त भन्ने कुरा। होइन भने त्यो कुहिरोमा काग कलमले कस्तो यता पनि दिमाग उता पनि यता त्यस्तो हुन्छ, कसो होला भन्ने हुन्छ। हमेसा मान्छेले बोल्दाखेरि नयाँ करारको वचन मात्रै बोल्ने गर्दछ मान्छेहरूले, तर पुरानो करारको मान्छेले कहिलेकाहीँ बोल्नुपर्छ, किनभने पुरानो करारमा पनि परमेश्वरले धेरै कुराहरू निकाल्नु भएको छ। यीशु ख्रीष्टको मात्रै वचन मान्छेहरूले बोल्ने गर्छन्, अगुवाहरूले प्रायः जसो म धेरै सुन्छु। तर परमेश्वरले इजरायलमाथि कसरी काम गर्नुभएको छ र उहाँले के के काम गर्नुभयो, के शक्तिको काम गर्नुभयो भन्ने कुरा पनि हामी देख्छौँ। त्यसले गर्दाखेरि चाहिँ आज जुन विपत्तिहरू आएको छ हाम्रो जीवनमा, यस्ता किसिमको विपत्तिहरूको लागि पनि हामी आत्तिनु पर्दैन। खोइ त 10वटा विपत्ति परमेश्वरले मिश्रमा पठाउनु भयो, इजरायलहरू मर्यो, मरेको छैन त। 10वटा विपत्तिमा त परमेश्वरले सबैले बचाउनु भएको छ, इजरायलीहरूलाई त बचाउनु भएको छ नि त आफ्नो जातिलाई। त्यसले गर्दाखेरि चाहिँ आज हामीहरू आत्तिनु पर्ने आवश्यकता छैन। सबै कुरामा प्रभुले हामीलाई सहायता गर्नुहुनेछ र हामी यसरी प्रभुको वचन सिकेका छौँ। प्रभुले धन्यवाद होस्। र जम्मा 430 वर्ष चाहिँ मिश्रमा इजरायलीहरू बसेका थिए। त्यति बेला धेरै दासत्वमा पारेको थियो र हाम्रो पुर्खाहरूले गरेको दुःखहरूलाई हामीले हेर्दाखेरि हामीले अचम्म लागेर आउँछ। तर परमेश्वरले अचम्म तरिकाले आशिष दिनुभएको छ इजरायली जातिलाई, किनभने यो जाति चाहिँ परमेश्वरको जाति हो, जुन तपाईँ हामीले पनि आशिष पाएका छौँ। र परमेश्वरको वचनमा सबैले सुनेर आशिषित हुनुभएको छ भन्ने मलाई विश्वास लाग्छ। र मैले जति भन्न जानेको छु म सबै कुरा भनिदिएको छु तपाईँहरूलाई, र म फेरि पनि भन्न चाहन्छु, गन्ती 33 अध्यायलाई तपाईँहरूले पढ्नुहोस् अनि प्रस्थानको पुरै अध्यायलाई पढ्नुहोस्, तपाईँहरू पुरा स्पष्ट हुनुहुन्छ कि इजरायलबाट चाहिँ इजरायलीहरूलाई परमेश्वर कसरी निकाल्नु भएको भन्ने कुराहरू। अनि हामीलाई जति हामी बुझ्छौँ त्यति नै हाम्रो आत्मिक कुराहरू अगाडि बढ्छ अनि हाम्रो आँखा खोलिन्छ। होइन भनेदेखि चाहिँ हाम्रो आँखाहरू खोलिँदैन। हिजो हाम्रो भाइले भन्दै थियो, राजकुमारले, के अरे परिवर्तन हुनुपर्छ इसाईमा चाहिँ, डाहा डाहा अनि कुरा काट्ने यस्तो भयो भने हुन्न कुरा गर्दै थियो। र सही हो, किनभने इसाईको जीवन भनेको यस्तो जीवन हो जो कि एकदमै अन्धकारमा पनि ज्योति बनेर हिँड्ने हाम्रो एउटा जीवन हो। र त्यो जीवनको लागि नै परमेश्वरले आज चुन्नुभएको छ हामीलाई। तपाईँहरूले अहिले लकडाउनको समयमा घरमा बसेर बाइबल सुरुदेखि पढ्नुभयो भने तपाईँहरूलाई धेरै फाइदा हुनेछ। अनि गर्नुहुँदैछ होला, घर घर बसेर बाइबल अध्ययन गर्नुहुँदैछ होला आफ्नो आफ्नो, होइन, त्यो हो। तर समयलाई खेर फाल्नुभन्दा पनि परमेश्वरको वचन हेऱ्यो भने त्यहाँ धेरै कुराहरू बुझिन्छ। र प्रभुले धन्यवाद होस् आजको यो वचनको निम्ति। र 40 वर्षसम्म इजरायलीहरू उजाड स्थानमै घुमिबसे, किन भन्दाखेरि चाहिँ दुष्टता काम गरेर के परमेश्वर भनेको नटेरेर 40 वर्षसम्म त्यहीँ घुम्यो। यस्तो दुष्टता काम हामीले गर्नु हुँदैन। परमेश्वरले दुष्टता काम मन पराउनुहुन्न, परमेश्वर असल काम उहाँ चाहनुहुन्छ। र हाम्रो परमेश्वर आज तपाईँ र बिच र मेरो बिचमा हुनुहुन्छ। हामी सबैलाई परमेश्वरले सहायता गर्नुभएको छ। प्रभुलाई हामी धन्यवाद दिन्छौँ र वचन यति भन्दै म राख्न चाहन्छु। म भनिरहेको छु तपाईँहरूलाई, गन्तीको 33 अध्यायलाई पढ्नुहोस्, स्पष्ट हुनुहुन्छ। यात्राको बारे त्यहाँ पाउन सक्नुहुन्छ तपाईँहरू, पूर्ण विवरण त्यहाँ छ। र प्रस्थान पुस्तक पढ्नुहोस्। हुन्छ, धन्यवाद वचन सुन्नुको लागि। बाँकी समय